फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। हेलो नमस्ते, आयो सना छैन ठिकै नि फ्रेन्ड्स। गुड मर्निङ भन्यो त। हामी चाहिँ के गर्दैछौँ रे? गोलुलाई दाना पकाइदिँदैछौँ भन त। ठिक, हाम्रो सानोले चलाइरहेछिन् दाना, फेरि यसरी पकाउन लाग्छिन्, उम्लिँदैछ नि। तिमीले पकाइदिनु लगाएको है? भयो भयो। अब गोलुले खान्छ नि, गोलुले खान्छ नि, हाम गर्छ नि। ऊ त्यहाँ खाने, ऊ त्यो अरे, उता अरे। कति चिसो गरे हो के, अनि त्यही भएर चाहिँ यो बनाइदिएको। हुन्न? हुन्छ, खुसी भएर नभए चलाउन पाएर पुरै गरादियो चलाएको। कस्तो देखियो? राम्रो देखायो? राम्रो त देखेको होइन होला, के सिँगार पटार नगरेको, तर आज नुहाइ धुवाइ गरेको के मैले। कपालहरू झरेर हेर न कति भयो, ए यस्तो भयो मेरो कपाल झरेर। कस्तो थियो अहिले कस्तो भयो क्या पुरै। उसलाई चाहिँ सुताएँ मैले, खोलादेखि आएँ, कपडाहरू धोएर नुहाएर अनि उसलाई सुताएँ। अब चाहिँ मेरो काम भनेको त्यहाँ लसुनहरूमा पानी चार्नु पऱ्यो क्या, बोकेर। त्यहाँ कुला त सुकिसक्यो, हामीले त्यहाँ माथि द्याङ बाँधेको थियो नि त, त्यहाँ चाहिँ पानी जम्मा भयो, त्यही जम्मा भएको पानी चाहिँ उठाएर गर्नु पऱ्यो। पहिला चाहिँ सिँगार पटार गर्नु पऱ्यो, अनि कपाल सपाल कोर्नु पऱ्यो, सिन्दुर सिन्दुर लाउनु पऱ्यो, टिक्की त छँदैछ, त्यही हो मैले गर्ने भनेको। कपाल पनि कोर्ने त के, अलिकति तेल लगाउँछु, अलिअलि स्वार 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 पार्छु। म यसै राम्री छु, अनि किन गर्नु पर्यो सिँगार पटार भनेर। अस्ति लिएको साग यस्तै हो कि अझै पकाएकै होइन, बिर्सिहाल्दो रहेछु पकाउनै म त यो साग त। यस्तो पछि है ओइलिसके ह बरु, ए यस्तो भइसक्यो लसुन यस्तो यसमा चाहिँ पानी हालेको मैले, अब लिएर हाल्छु। सागहरू पनि पानी नहालेर यस्तो भयो पुरै। अब फेरि पानीको सर्टेज हुने टाइम भइगयो कि हाम्रो त यतातिर। धनियाँ मैले उइल्ला रोपेको, मैले पानी हालेको थिइनँ अस्ति एकैचोटि हालेको, यताउता हिँडिराख्ने भयो नि त, टाइमै मिलेन घर बस्ने मलाई। यस्तो भएछ धनियाँ त चल्लाहरूले खोसरेर। जाग्न चाहिँ कस्तो राम्रो जाग्न है, सानो सानो, तर चल्लाहरूले खोसरेको खोसरी के। यसलाई पनि पानी हालिदिनु पर्ला, अनि अलिअलि खाने त होला। अस्ति नै पुरा खाने भएको यस्तो भइसक्यो, ठुटाठाटी सबै त्यो त्यसको मुन्टा मुन्टा निमुठेर झन् चल्लाले पनि निमुठे, हामीले पनि मुन्टा मुन्टा यसको माथिको माथिको मुन्टा यसरी कुचुक कुचुक निमुटिदिएर क्या, यसरी पात पात टिप्नुपर्ने हो नि त हामीले। यो मुन्टै भात दिएपछि त कसरी जाग्नु है, त्यो भएर यस्तो ठुटा भयो। यिनी चाहिँ जाग्न लाग्यो फेरि कस्तो राम्रो है, तर चल्लाहरूले खोसरे हो कि पुरा ज्यादा। अनि म पानी हालिदिनु पर्यो, अनि हुन्छ कि अलिअलि। लसुनै सुक्नु लागिसक्यो यी पानी नपाएर। काम केही छैन भनौँ भनेपछि सुत्ने काम छ। अचम्म लाग्छ अब त आफूले आफूलाई देखेर पनि। हामीले काम गर्ने भनेको कि अरूले गरेको काम देख्छु अनि हामीले गरेको देख्छु र अरूको काम देखेर दिक्क लाग्छ, यति धेरै काम बाफ्रे कसरी भ्याउन सक्छ होला भने आफूलाई देख्छु र छक्क लाग्छ, केही गर्ने जाङ्ग्रै छैन, के गरी खाउँला मैले यस्तो पाराले त। यहाँ के ड्याङ ए यो पानी यसरी डुबाउने अनि लग्ने जस्तो भयो नि हुन्छ नि त यो पानी त, किनकि त्यसमा हाल्ने त हो। अलिअलि भयो नि होला। अब पछि त अब धारादेखि उठाएर लिएर आउनुपर्छ, हामीलाई गाह्रो हुन्छ। अब यता नु भएको बेला अलिअलि पनि गरौँ भनेको। अब चाहिँ अरू सबले प्याज रोपिसक्यो, हामीले रोपेको छैन नि त प्याज। प्याज रोप्नु पर्ने छ। अस्ति चाहिँ गाउँमा बेर्ना बेच्न लिएको थियो अरे, त्यतिखेर राखेको भए हुन्थ्यो, हामीले फेरि थाहै भएन। थाहा पाएको भए त राख्न हुन्थ्यो, थाहै भएन। यिनीमा हाल्छु, तिनी सागमा हाल्छु, त्यो धनियाँमा हाल्छु। अब यसले कति गाग्री खाने हो, अनि त्यसपछि यसले 2 गाग्री खाला यो सागले, त्यहाँ 2 गाग्री, यसमा 2 गाग्री, 6-7 गाग्री भयो त भइहाल्छ। चारेँ मैले पानी यसमा, यो धनियाँमा हालेँ, यतातिर यसमा चाहिँ हालेन, अनि यो सागमा हालेँ। बोकेर झारेको त भयो है, त्यस्तो पानी नै देखिँदैन है। अनि लसुनमा हालेँ। मेरो काम हिजो म हिँड्दिनँ बसेर फोन चलाइरहेको, उतैबाट चला लगेको नि नथाहा भएको म। यति ठुलो भोल्युम थियो मेरो फोन फेरि बिग्रियो नि त, कस्तो छ भन्ने त्यो मलाई मात्रै थाहा। अनि साउन्ड फुल्ली थियो कि, दाबेर चाहिँ कम बनाइरहेको थिएँ, दब्दै दबिरहेको थिइनँ कि बटन। अनि घोप्टै परेर दाबिरहेको थिएँ, दाबिरहेको थिएँ, चिचाकल्लो गरिरहेको रहेछ, मैले नसुनेको भने। बस एकैछिन झ्वास त्यहाँ दिदी बोलेको सुनेँ कि चल्ला लग्यो भनेर। त्यसपछि दौडेर बल्ल बल्ल भेटाएको, उता पर गइसकेको थिएँ बडा मुस्किलले। मैले के त्यो पानी सानी चारेँ नि त, पानी सानी चारेर चाहिँ अब एउटा टिकटक बनाउँछु भन्ने सोचेको थिएँ। अनि म आफै बोलेर चाहिँ टिकटक बनाउनु पऱ्यो भन्ने सोचेँ कि। अनि के भन्छ अरे, साडी त लगाएन, साडी चाहिँ यहाँ फाले हो, यत्तिकै त्यो गराएर चुन्नी यस्तो गराएर चाहिँ त्यो भिडियो बनाउनु पर्ला भनेर चाहिँ यस्तो गरेँ। अनि एउटा लाइन थियो कि, अस्ति नैबाट चाहिँ सोचिरहेको थिएँ त्यो लाइन चाहिँ भन्नु पर्ला भनेर। कुन लाइन थियो भनेपछि के अरे, मलाई यति धेरै किन अफेला गर्छौ, बुहारी हो भनेर, वंश त हजुरकै हो नि, छोरा पो मेरो हो त भनेर चाहिँ भनेको थिएँ कि मैले। अनि त्यो भन्नु पर्ला भन्ने सोचेको थिएँ। अनि एउटा लाइन चाहिँ त्यो के अरे, छोरी हुँदाखेरि संसार जित्छु झैँ लागेको थियो, अब बुहारी भएर आफूलाई हार खाइरहेको छु भन्ने त्यो लाइन। अनि अर्को फेरि के भन्छ त्यो, आफै आफै इमोसनल भएर बोल्नै नसकेर आँखाबाट आँसु झरेर आफूले आफूलाई परेको फिल भएर यस्तो भयो कि यस्तो भयो कि खुरै झार्दो कि के भन्नु र म खै सोच्नै सकिरहेन मैले। यस्तो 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 इमोसनवाला लाग्छ नि मलाई, यस्तो त्यो बुहारी छोरीवाला आउनुपर्छ, यस्तो मन दुख्छ कि, यति धेरै मन दुख्छ कि के भन्नु र खै। अनि त्यो के भन्छ अरे, इमोसन भएर चाहिँ आउँदै आइरहेको छैन कि। एउटा चाहिँ त्यो लाइन, यो लाइन चाहिँ मैले पोस्ट पनि गरिसकेँ ह भर्खर भनेर चाहिँ, यदि छोराले आफैमा मन पराएर लिएर आएको छ भनेपछि सासु ससुराको अगाडि टाउकै काटेर राख्दा पनि आँखाको कसिङ्गर भइदो रहेछ भन्ने त्यो लाइन चाहिँ मैले पोस्ट गरेको बनाएर पनि। अनि त्यसपछि यिनी लाइन चाहिँ भन्नु पर्ला भन्छु, अरू बाँकी भन्नु पर्ला भन्छु, भन्नु पर्ला भन्छु, बोल्न खोज्छु बोल्न खोज्छु, इमोसन भएर चाहिँ आँसु झरेको झरी गर्छ कि, कस्तो कस्तो नराम्रो गिल्टी फिल लाग्छ नि त। अब के भन्नु, मसँग धेरै कहानीहरू छ यस्तो, तर म सेयर गर्न चाहँदैन। मैले धेरै पटक पनि भनिसकेको छ, के अरे बुढाको इजाजत भयो भने कुनै टाइम पछि बुढाले नै आफै होस् न त, पब्लिक गरौँ त भन्नुभयो भने यस्तो यस्तो कहानीहरू पछि भन्छु। अब यस्तो मैले एकचोटि बोलेको थिएँ, मैले मेरो फ्यामिलीको लागि मिडियाहरू आएको बेला बोलेको थिएँ नि त। अनि म अब चाहिँ अलि आफूले त्यो के केही यस्तो गर्नु हुँदो रहेनछ भन्ने चाहिँ अब अलि दिमाग त्यो लन्च के भन्छ, त्यो लन्च भन्न लागेको छु, कहाँको कुरा कहाँ लाग्न लागेको छु, अलिक दिमागहरू चाहिँ आउन लागेको छ। कस्तो खाले मान्छे होला म, कसैले केही भन्यो भने म भनिदिइहाल्ने कि यस्तो लाटै बेससँग यति सोझो भएर पनि यति अफेला भइरहेको छु कि म। अहिले चाहिँ बुढाले यस्तो होइन यस्तो गर्नुपर्छ, यस्तो होइन यस्तो भने। अनि अब छोरा जन्मेदेखि चाहिँ केही हदसम्म चाहिँ बोल्न सक्ने पनि भएको छु कि। पहिला कस्तो थियो कस्तो, मेरो बहिनीले भन्छ कि मलाई अब चाहिँ तँलाई देखेर खुसी लाग्छ पहिला भन्दा भन्दा। अनि त्यो भन्दाखेरि चाहिँ कस्तो रुन मन लाग्छ उसलाई देखेर। अनि भन्छ कि उसले तँलाई देखेर त म त कस्तो ठिक लाग्छ, कति बिचारी टाइपको चिज, पहिला उहाँ आउँदाखेरि कति जिद्दी थिइस्, अनि अब यहाँ आएपछि जे पनि हस् हस् भन्छस्, कस्तो बिचारी टाइपको भन्नुपर्छ। उसको बोलीले मलाई यति इमोसन गराउँछ, यति इमोसन गराउँछ कि रुन मात्रै सक्दिनँ भनेर त्यसको अगाडि नै रोइदिइहाल्ने जस्तो। त्यसको अगाडि चाहिँ म धेरै पटक रोएको छु कि रुन त। अनि भन्छ मैले यस्तो भनेको, यस्तो भनेको थियो, यस्तो भनेको भनेर बल्ल खुसी लाग्यो। यतिका वर्षसम्म त केही बोलेकै थिइनँ, केही गर्नै सकेको थिइनँ, अहिले केही गर्ने भएपछि खुसी लाग्यो भनेर। अनि चाहिँ मलाई पनि खुसी लाग्छ कि यो हौसला चाहिँ मेरो छोराले दिएको भनेर। छोरा जन्मेपछि चाहिँ केही आफ्नो लागि पनि सोच्नुपर्ने रहेछ, केही हक बोल्न सक्नुपर्ने रहेछ भन्ने चाहिँ छोरा जन्मेपछि चाहिँ त्यो मेरो मनमा लाग्यो। अनि बुढाले पनि कति सोची भएको यस्तो गर्न उस्तो गर्न भनेर चाहिँ म यहाँसम्म चाहिँ अलि लेभलसम्म बोल्न सक्ने भएको हो कि म, नत्र भए म पहिला कति थिएँ। अनि त्यही भएर पनि अबेला भएको म त्यो कारणले हो। अनि त्यही भएर चाहिँ बुहारीहरूको यताउता सुन्नुहुन्छ यस्तो इमोसन लाग्छ, यस्तो रुन मन लाग्छ कि पुरै साह्रो थियो कि कति स्याड स्याड सङहरू आउँछ चिया मेरोमा झन् म झन् त्यस्तै त्यस्तै हेर्छु नि त। अनि त्यस्तै त्यस्तैहरू मात्रै आउँछ। मैले एकचोटि त्यो मिडियामा बोलेको थिएँ, त्यो कुरा चाहिँ गरिरहेको थिएँ कता कता लगे मेरो फ्यामिलीको बारेमा बोलेको थिएँ नि त, मलाई यस्तो भन्यो उस्तो भन्यो भनेर एक वर्ष यस्तो गर्यो उस्तो गर्यो भनेर भनेको थिएँ नि त। त्यो कुरा चाहिँ मैले नभन्नु पर्ने रहेछ भन्ने मलाई फिल आयो कि अब मैले अरूको भरमा अरूले भनेको कुरा चाहिँ मैले सुनेर तँलाई त्यस्तो भन्यो, त्यो यस्तो गर्यो। मेरोमा फोन आयो, कसको फोन आयो हेर्छु, सारी सुरी फाल्यो भने। त्यो चाहिँ मम्मी चाहिँ उता जानुभयो नि त ठुलो बुवाको क्या, आज त्यो थियो के अरे घर सराइ थियो, बोलाउनु त मलाई पनि भएको थियो, फेरि म गएन। हिजै हो बोलाएको, मम्मी पनि हिजै हो गएको जाँदा त। अनि अब लेडिस प्रब्लम त्यस्तै त है, अब मैले त्यहाँ छुन मिल्दैन, केही गर्नु मिल्दैन। अब हुन त आज 4 दिन भइसक्यो, त्यही पनि अब त्यस्तो चोखो ठाउँमा जानु हुँदैन भनेर चाहिँ म नगएको। बोलाउनु त बोलाउनु भएको थियो, आउने यता त्यता गर्ने अनि भन्नुभएको थियो, म त गएन। अनि मम्मीले फोन गरेर चाहिँ के गर्छौ कस्तो गर्छौ, इक्जाम गर्न गयो कि नै देउरहरू भन्नुभयो। ऊ चाहिँ सुतिरहेको अहिलेसम्म, म पनि एकछिन सुत्नु पऱ्यो, जति सोच्यो त्यति सोच्नु। मेरो छोराले 4 बजे भनेर ट्याक्क थाहा भएर भागे आज। आइज के पानी जाने रे 4 बजे, अझ भागे आइज। अहिले जाम्ला क्या अहिले? ऊ लोट्टु कि नै अहिले जाम्ला है, है उठ उठ, अहिले जाम्ला, अहिले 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 घर जाउँ, अहिले पाली हुन्छ जाम्ला। अँ गयो हेर त चोट लाग्यो। ल ल ल हिँड हिँड घर म गइगयो फेरि। अहिले जाम्ला कि हौ, अहिले जाम्ला, अहिले हिँड। गया त गया, घर गया क्या, जर्किन पक्र हिँड, घर जाऊँ पक्र।
होइन, अहिले पछि जाउँला है, पछि अहिले जाउँला। त्यो बुइले मिठी ल्याइदिनु भएको होइन, ऊ आइज भनेको छिटो जाऊ रे, छिटो छिटो, बुइले मिठी ल्याइदिनु भएको। ऊ चाहिँ खाना बनाउँदै पानी सानी ल्याइसक्यो, म दोस्रो खाना। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.